यहाँ एक चिज छ कि यो सब त हामी प्रयत्नशील छौँ गर्नलाई, त्यसैले त हामीले 15 वर्ष बिताइदियौँ, 12 वर्ष बिताइदियौँ, 10 वर्ष बिताइदियौँ, प्रयत्न त त्यही हो, तर हुँदै हुँदैन, के गरौँ? हाँ, तपाईँहरू भन्नुहुन्छ नि तमाम रोग लागेको छ, तमाम ठाउँमा गएँ म, केही भएन, हुँदै भएन भन्नुहुन्छ नि। हाँ, छोरो बिग्रियो, यो स्कुल भएन, त्यो स्कुल जहाँ राखे पनि भएन। तपाईँहरू परेसान हुनुहुन्छ यस्तै चिजले, जति गर्दा पनि केही लागेन। त हाम्रो पनि त्यही अवस्था छ। त हेर्नुहोस्, यसको पछाडि केही खास कारण छन्। खास कारण केही चिज यस्ता छन् कि हामीले त्यसलाई हटाउनु पर्ने हटाएनौँ। त्यसकारण उपासना गऱ्यौँ, मरिमेटेर तन मन धन सब लगायौँ, गधाले भारी बोक्या समान खुब गऱ्यौँ, तर लाभ भएन। प्रयत्नशील छौँ, भएन। त त्यसमा केही यस्ता चिज छन् जुन साधकले हटाउनु पर्छ। त्यसलाई हाम्रो शास्त्रमा, वेद शास्त्रमा बताइएको छ, 3 कपुयाचरण छन्, 3 कपुयाचरण। यदि त्यसलाई हटाइदेऊ त फेरि हेर तिमीले गरिरहेको चिजबाट तिमी कहाँ पुग्छौ। हेर्नुहोस्, 3 कपुयाचरण जुन छन्, जसको कारणले हामीले उपासना गरेर, सङ्कीर्तन गरेर, तन मन धनले सेवा गरेर, गुरुको सङ्ग पाएर पनि हामीलाई लाभ भएन। हामीले यसो गऱ्यौँ, दम लाग्या छ हामीलाई, हामीले ओखती डाक्टर कहाँ गयौँ, डाक्टरले दिएको दमको ओखती त खायौँ। हाम्रो दमको कारण थियो सिगरेट, चुरोट, हैन? त हामीले डाक्टर कहाँ गयौँ, डाक्टर साहब मेरो चुरोट खाने बानी छ, दमको रोग लाग्यो। डाक्टरले भने कि ओखती लिनुहोस्, खानुहोस्, चुरोट छोडिदिनुहोस्। त हामीले हुन्छ भनेर आयौँ डाक्टर कहाँ चाहिँ, तर यहाँ आएर के गर्यौँ, औषधि पनि खायौँ, चुरोट पनि खायौँ। त ओखतीले नि केही न केही काम त गर्यो, तर जति हुन पर्ने गरेन। यदि हामीले सिगरेट छोडिदिएर त्यो ओखती खाए काम बन्थ्यो। बस हाम्रो साधनाको यही हाल छ। महापुरुषले हामीलाई ओखती खुवाइरहेछन् अन्तःकरण शुद्ध गर्न, हामीले त्यो पनि खायौँ, तर छोड्नु पर्ने चिज जुन थियो, जसको कारणले हाम्रो अन्तःकरण अशुद्ध थियो, भगवानबाट हामीलाई दूरी राखेको छ, त्यो चिज पनि हामीले छोडेनौँ। त्यसकारण त त्यो के के हो ध्यान दिनुहोस्। 3 कपुयाचरण छन्। एक, त्यसलाई भनिन्छ जिह्न भाव, 3 भाव, जिह्न भाव, अनृत भाव र माया भाव। यो 3वटा भावहरू छन्। ध्यान दिनुहोस्, जिह्न भाव, अनृत भाव, माया भाव। जिह्न भाव अन्तर्गत के के पर्दछ? हामीले गर्न नहुने, छोड्नु पर्ने कुरा जुन हामी गर्छौँ, त्यो भनेको दुष्टपन, टेढोपन, मन वचन कर्मद्वारा इमान्दारिता नहुनेपन, यी सब हामी बोल्छौँ एउटा, सोच्छौँ अर्कै, गर्छौँ अर्कै। यो चिज रहेसम्म हामी भगवानको कृपाको एक रौँ पनि प्राप्त गर्न सक्दैनौँ। सावधान रहनुहोला। जस्तै यहाँ सुन्नुहोस्, तपाईँहरू केही घन्टा सत्सङ्ग गरेको भरमा अहङ्कार गर्नुहुन्छ कि हामीलाई यसले छुँदैन। द्रौपदी समान 5 कन्या मध्येको एक, उनको पनि के रह्यो, मनमा कपट थिएन, तर मुखबाट निक्ल्यो, वचनबाट, जसको कारणले पुरा महाभारत युद्ध भयो। यसै अन्तर्गत पर्दछ। के भयो? यही भयो। एकपटक 5 पाण्डवले कौरवका राजकुमार दुर्योधन आदिलाई निम्ता दिए आफ्नो दरबारमा, अलग बस्थे इन्द्रप्रस्थमा। त दुर्योधन आयो, यस्तो भव्य महल थियो कि कि उसले देख्यो यहाँ त पानी पानी पोखरी छ यो महलमा, त उसले सब लुगा उगा खोलेर गयो त पानी नै थिएन। फेरि अर्को स्थानमा पुग्यो, अरे यहाँ त कस्तो राम्रो जमिन रहेछ, त्यहाँ गएर त पानीभित्र पऱ्यो छप्ल्याङ्गै, देख्दा जमिन देख्यो तर पानी। त माथि झ्यालबाट द्रौपदी आफ्नो सखीहरूको साथ हेर्दै थिए दुर्योधनलाई। त दुर्योधनको त्यो देखेर छाट जब पानीमा छप्ल्याङ्ग पर्यो त बिचरा के गर्ने के गर्ने लुगासहित। त द्रौपदीले माथिबाट हेरेर भनिदिन्, अन्धाको छोरो अन्धै। बस यति सेन्टेन्स, एक वाक्यले महाभारत भयो, करोडौँ स्वाहा भए। मनमा थिएन तर बाहिर निक्लेको कारण। तपाईहरु भन्नुहुन्छ नि मेरो मनमा त यस्तो छैन, मुखले म बोल्छु। अरे बोलेर के, मनमा नभए हुने कुरो भइहाल्यो, महाभारत भयो। अरे सन्त महात्मा महापुरुष बोल्नु त अलग कुरा हो, उनीहरू त यो सब चिज गर्छन्, तर तिम्रो लागि यो लागू हुँदैन, सावधान रहु। अर्को दुर्योधन मनमा एक चिज राखेर कार्य अर्को। दुर्वासा ऋषि आए आफ्नो फौज लिएर दुर्योधनका, ऊ त दरबारमा थियो, पाँच पाण्डव जंगलमा। त दुर्वासा ऋषि हजारौं चेला चपेटा लिएर आए, त दुर्योधनले स्वागत गर्यो, आउनुहोस् महाराज, खुब खुवायो प्यायो, खुब खुस पार्यो, खुस भए दुर्वासाजी। जब बिदा हुन लागे, बाबु के चाहिन्छ माग? दुर्योधनलाई भने दुर्वासाजीले। दुर्योधनले के भन्यो, महाराज मलाई त सब चिज छ परिपूर्ण, म त दुखी छैन, तर मेरा भाइहरू पाँच पाण्डव जङ्गलमा छन्, कति दुखी होलान् ती, तिनको दुःखले रात दिन हृदय जलिरहन्छ। दुर्योधन भन्दैछ। त्यसैले हे दुर्वासाजी, यदि मबाट प्रसन्न हुनुहुन्छ भने जसरी मलाई यहाँ सेवा गर्ने अवसर प्रदान गर्नुभयो, त्यस्तै हजुर आफ्नो चेला चपेटा सहित पाँच पाण्डव कहाँ गएर सेवा लिइदिनु भयो भने म खुसी हुनेछु। वाह क्या बढिया! सब संसारले त यही भन्दै थियो कि दुर्योधन पाँच पाण्डवको रिस गर्छ, यहाँ त यस्तो हितको कुरा गर्दैछ, सन्त महात्माको सेवा गर्न पाउन् पाँच पाण्डवले। दुर्वासाजी खुस भए, वाह स्याबास बेटा, यस्तै भावना राख्नु। बिदा बिदा भए जाँदै थिए, अलि पर पुगेको थिए, ए पक्नुस् पक्नुस् दुर्वासाजी, एक चिज त मैले भन्नै भुलेछु, पाँच पाण्डव कहाँ जान त जानु होला कि, तर द्रौपदीले भोजन गरिसकेपछि जानु होला, यति कृपा गरिदिनु होला। दुर्वासाजीले भन्यो ठिक छ तथास्तु, गइदिउँला। त हेर्नुहोस्, देख्नमा दुर्योधनले कति उच्च पुण्यको कार्य गर्यो, तर भित्र मनमा के थियो कि जब पाँच पाण्डव जङ्गल लागे, जुवा खेलेर हारेपछि जङ्गल जाने क्रममा कुनै रासन वासन बोकाएर लिएर गएनन्, खाली हात गए। त सूर्यले कृपा गरेर एक तापको दिया थिए ताउलो। त्यो ताउलोको विशेषता यो थियो कि द्रौपदीले भोजन नगरेसम्म जति भोजन निकाले पनि लाखौं करोडौं अरबौं खरबौंलाई खुवाउन पुग्थ्यो त्यहाँबाट निकालेर। तर द्रौपदीले खाना खाइसकेपछि त्यो दिनभर त्यहाँबाट खाना निक्लिँदैन थियो। त यहाँ दुर्योधनले यहाँ ट्रिक लगायो कि गइदिनु, तर द्रौपदीले खाइसकेपछि गइदिनु। यसको मतलब द्रौपदीले खाएपछि तापकोबाट खाना निस्किँदैन, तिनीहरूसँग रासनको कुनै गोदाम त छैन। दुर्वासा ऋषि जानेछन् हजारौँ चेला चपेटा लिएर, भोजन ले भन्ने छन्, तिनीहरूले दिन सक्दैनन्, श्राप दिनेछन् त पाँच पाण्डव त्यहीँ भस्म हुन्छन्, राज्य मेरो कन्फर्म। यो भावना, व्यवहार एक भित्र एक, यसलाई भन्छन् जिन्ह भाव। यो रहेसम्म तपाईहरु चल्न सक्नुहुन्न एक कदम। हेर्नुहोस् कति कामको चिज बताएँ मैले। यो छ, विचार गर्नुहोस् बार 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 बार। मनले त जजमेन्ट दिन्छ, छैन कहाँ त समान त कोही छैन, सत्य हरिश्चन्द्रको नि बाउ होस् न भन्छ मनले, तर सत्य कुरा स्वीकार्नुहोस् गएर। यो जिन्ह भाव भन्छन् यसलाई। यसको जति डिटेल्स गरौँ कम छ। आउनुहोस् दोस्रोमा, अनृत भाव।
अनृत भाव माने वास्तविकतालाई स्वीकार नगर्नु, वास्तविकतालाई नगर्नु, नगरेर त्यो चिजलाई उल्टा पुल्टा एक आपसमा जुदाउने बजाउने कार्य गर्नु, अरूको इसारा लगाउनु, यसले जुदाउँदैछ बजाउँदैछ, आफू गर्नु यो कार्य। जस्तै रामायण कालमा मन्थरा एक दासी हो कि होइन? तपाईहरु सबलाई थाहा छ, मन्थरा दासी, त्यसलाई केही गर्नु छैन, खान दिएका छन् खाकी छे, कैकेयी रानीको खास छे, ठिक थियो नि, तर वास्तविकतालाई स्वीकार्न सकिन। यो त निश्चित हो कि राजाको जेठो छोरो राजा बन्छ, यो त अकाट्य सिद्धान्त हो चलेर आएको। त यहाँ राजा दशरथले भगवान राम जो राजकुमार थिए उनलाई राजा बनाउने घोषणा गरिदिए सभामा। ठिक छ, बाउले आफ्नो छोरालाई राजा बनाउँदैछ, जेठोकै पाली हो, ठिकठाक चल्थ्यो। त्यो दासी मन्थरा छुस्केलाई यति परेशान, यति टेन्सन कि रामलाई राज्य नदिनको निमित्त कति चाल चली त्यसले। कैकेयीलाई गएर बताई, हे तिम्रो छोरो राजा हुनुपर्छ, राम भएर कहाँ हुन्छ? पढ्नुहोस् रामायणका केही श्लोक यसका। त्यहाँ कैकेयीले हप्काई मन्थरालाई, अरे मेरो खास छोरो हो तमाम, तर कुसङ हेर्नुहोस् यस्तो खतरनाक छ, कुनै हालतमा मानिन। उसले भने कि कौशल्याभन्दा बढी माया मलाई गर्छ राजकुमार रामले, यत्रो कुरा थाहा छ, सब ज्ञान मन्थरालाई सम्झाउँदैछ, तर कुसङको प्रभाव यति छिटो पर्यो कि मन्थराको कुरा सुनि कैकेयीले। परिणाम के भयो? रामचन्द्र जंगल गए, राजा दशरथ त्यही बोल्दै बोल्दै मरे। राम राम कही राम कही राम राम कही राम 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 मरे। आफ्नो पति गुमाई कैकेयीले हानि गरी कुसङको कारण। यही सब गर्नु, सत्यलाई स्वीकार नगर्नु, र यसको अभ्यास यस्तो हुँदै जान्छ कि एक दिन हामी आफ्नै गुरुको भगवानको आज्ञा पनि त्यसमा पनि दोष देख्न थाल्छौँ। यति कुटी कुटी भरिएको छ यहाँ त्यो कुसङ, यो अनृत भाव, यसलाई नछोडेसम्म तपाईहरु नसोच्नुहोस् एक कदम पनि बढ्नुहुन्छ। तपाईहरु गुरु आज्ञा आदिको धज्जी उडाइदिनुहुन्छ यो प्रकार। अरे आश्चर्य छ। सिद्धान्त यो हो, इतिहास यो हो कि एक अमीर खुसरो थिए, यति धनी यति धनी, अपार सम्पत्ति थियो, त्यो लिएर बसाइ सर्दै थिए। हजारौं ऊँटमा, मरुभूमिमा ऊँट चल्छ, त्यसमाथि आफ्नो भएको गहना लत्ता कपडा सब भरेर जाँदै थिए। अर्कोतर्फ एक भिखारी भिख माग्दै हिँड्दै थियो, एक बाबाजीका पुग्यो, महात्माजीका, फकीरका, केही देऊ। फकीर दयालु हृदयका हुन्छन्। उनले भने बाबु के दिउँ, एक फाटेको चप्पल छ यहीले। माग्नेले सोच्यो यही फाटेको चप्पल पनि कसैलाई दिए एउटा रोटी त देला, काम लाग्छ। झोलामा हालेर हिँड्यो। यता अमीर खुसरो आफ्नो हजारौं ऊँटमा धन सम्पत्ति लादेर बसाइ सरेर अर्को सहरमा जाँदै थिए। मरुभूमिमा बालुवै बालुवा बाटोमा यताबाट त्यो भिखारी आउँदै थियो। जब त्यहाँ क्रस भयो, यहाँ त अमीर खुसरो तुरन्त ऊँटबाट ओर्ले भिखारीलाई समाते, ए के छ तिमीसँग? भिखारीले भने म भिखारी हुँ, के हुनु, तिम्रो जस्तो सम्पत्ति छ र मसँग? अरे केही न केही छ, निकाल। उसले भने केही पनि छैन। अरे केही न केही छ, हाले जबरजस्त त्यो भिखारीको झोलामा हात निकाले, चप्पल फाटेको, त्यो चप्पल देखे त आँसुको धारा बग्न थाल्यो, रोमाञ्च हुन थाल्यो शरीरमा, गदगद हुन थाल्यो आवाज, रोइ रोइ भन्न थाले, यो चप्पल मलाई देऊ। अमीर खुसरोलाई त्यो भिखारी भन्छ, अरे यो चप्पल त दिन्छु, ल्याऊ, यो बदलामा के दिन्छौ? उसले सोचे दुई चार रोटी त देला। अमीर खुसरोले भने, अरे यो चप्पलको बदलामा म दिन सक्ने केही छैन मसँग, अनमोल छ यो अनमोल, यो तुच्छ भेट, यो हजारौं उठमा लादेको धन सम्पत्ति तिम्रो भो, तर यसको मूल्य सम्झेर होइन, एक तुच्छ चिज, यो त अनमोल छ, किनकि यो मेरो गुरुको चप्पल हो। यति सम्मान गुरुको चप्पलमा। तर हामी बताउनुहोस्, अनेक प्रकारका चेला हुन्छन्। कोही चेला यस्ता हुन्छन् कि गुरुको इसारा बुझेर कार्य गरून्, त्यो उत्तम शिष्यमा गनिन्छ। कोही यस्ता शिष्य हुन्छन् कि गुरुले आज्ञा दिएपछि सहस्र स्वीकार गर्नु, 1% बुद्धि नलाउनु। र अर्को यस्तो हुन्छ कि गुरुले भनिहाले अब गर्न पर्याछ, नगरे नि भएन, यो प्रकारको थर्ड क्लासको भक्त। अर्को यस्तो अधम हुन्छ जसले रौरव नरकमा पनि स्थान पाउँदैन, त्यो हो गुरु आज्ञा दिएर पनि नमान्नु। सोच्नुहोस् कहाँ हुनुहुन्छ, कुन लेभलमा। यो अनृत भाव अन्तर्गत पर्छ। यो रहेसम्म अरे कृपाको आशै नगर्नुहोस्, करोडौँ कोस दूर छ, सत्सङ्गमा प्रवेशै छैन तपाईँहरूको यदि यो भाव छ भने। त्यसैले जिह्न भाव, अनृत भाव, यो दुईलाई हटाउनुहोस्। र अर्को तेस्रो सबभन्दा खतरनाक छ, त्यो हो माया भाव। यसमा के हुन्छ? यसमा हेर्नुहोस्, व्यक्तिहरू समाज सेवा गरेर मान सम्मानको आशा गर्छन्, संसारमा कार्य गरेर मान सम्मान नामको आशा गर्छन्, यो स्वाभाविक हो, रहन दिनुहोस्। तर भगवत क्षेत्रमा लागेर पनि मान सम्मानको जुन आशा हामी गर्छौँ, पदको आशा गर्छौँ, यो सबैभन्दा खतरनाक छ, त्यो माया भाव अन्तर्गत पर्छ। सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा, यानि कि सम्मान, ध्यान दिनुहोस्, यदि भगवत क्षेत्रमा हामी लागेर सम्मानको आशा गर्दछौँ भने गरलयाल यानि कि भयङ्कर विष पिउँदैछौँ हामी, विष विष। सम्मान भयङ्कर हलाहल विष हो। यो सोच हाम्रो हृदयमा आउँदैन भने हामी यो भगवत क्षेत्रमा चल्न लायक छैनौँ। नमस्ते गरेर बाटो लागे हुन्छ। नीचापमानम सुधा, नीच अपमान, कसैले निचा देखायो, अपमान गर्यो, त्यसलाई अमृत सम्झ्यौ, अमृत। बस बल्ल तिमी अब एक कदम पनि चल्न सक्छौ। यो शास्त्रको सिद्धान्त छ। सोच्नुहोस् कहाँ हुनुहुन्छ छातीमा हात राखेर। नीचापमानम सुधा, यो हिसाब किताब हो। हामी केही दान दिएर सम्मान चाहन्छौँ, दोसल्ला चाहन्छौँ, माइकमा एनाउन्समेन्ट चाहन्छौँ, शिलालेख चाहन्छौँ। अरे राम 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 राम, त सम्मानलाई घोर भिख सम्झ। धन सम्पत्ति शिलालेख राखेर प्रचार गरेर यो नसम्झ कि तिमीले गुरुको कृपा प्राप्त गर्छौ, भगवानलाई प्राप्त गर्छौ, असम्भव। गुहितस्य भवेत् वृद्धिः कीर्तितस्य भवेत् क्षयः। गरेको पुण्य दान जति गोप्य राख्छौ, गोपनीयम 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 प्रयत्न त त्यो वृद्धि हुन्छ। यदि कीर्ति चाह्यो, मान सम्मान चाह्यो, 10 जनाको अगाडि मेरो नाम लिइदिनु, मलाई सल ओढाइदिउन्, मेरो शिलालेख राख्यो त घोर पतन, नरक जाने निश्चित भयो, निश्चित।
कन्फर्म, अब रोकिनु पर्दैन नरक जानलाई जब यो चाहन्छौ भने मान सम्मानको साथमा। Not letting the left hand know what the right hand is doing, Bible भन्छ। दाहिने हातले गरेको देब्रे हातलाई थाहा हुनु हुँदैन। यो सिद्धान्त छ। तिमी मान सम्मानको कुरा गर्छौ यहाँ। त हेर्नुहोस्, भगवत संस्था, भगवत विषय, भगवत सेवा, पूजा इत्यादि गरेर हामी यदि मान सम्मानको निमित्त, पदको निमित्त छौँ भने आजदेखि छोडिदिनुहोस् यो चिज। एक कदम चल्न सक्नुहुन्न, भगवत कृपा प्राप्त गर्न सक्नुहुन्न। लेखेर राख्नुहोस्, लेखेर। यो प्रकार तपाईहरुलाई ठिक ठिक यी गलत चिजलाई हटाएर यो आफूलाई कहाँ छु त्यो चिजलाई नापी नापी जाँची जाँचिकन चल्नु छ, सावधान भएर, तब गुरु कृपा हुनेछ, तब सदा सदाको लागि सुखमय आनन्दमय हुन सक्नुहुन्छ। सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, यदि ठिक ठिक गर्नुभयो भने। र यसमा एक चिज सदा याद राख्नुहोला कि कुसङ्गबाट बच्नुहोला, कुसङ्गलाई च्यालेन्ज नगर्नुहोस्। तपाईहरु सोच्नुहुन्छ यति कुरा सुन्देर के हुन्छ त? अरे हृदयमा गएर त्यसले काम गर्छ, खराब बनाउँछ तपाईहरुलाई। म यत्रो मेहनत गर्छु, बस स्वाहा हुन्छ एक क्षणको कुसङ्गले। त्यसैले सावधान रहनुहोस्। तुलसीदासजीले त यति गहिराईमा बताए, बरु भल बास नरक कर त्राता, दुष्ट संग जनी देई विधाता। हे भगवान, मलाई नरकमा बास देऊ, म thank you भन्छु, तर दुष्ट र कुसङ्ग गर्ने व्यक्तिको सङ्ग मलाई नदेऊ। एक सेकेन्डमा पतन बनाइदिन्छ, एक सेकेन्डमा। र फेरि तपाईहरुलाई त लाभ लिनु छ, लाभ फेरि किन कुसङ्ग गर्नुहुन्छ या सुन्नुहुन्छ, अरूको कुरा काट्नुहुन्छ, यो सब नगर्नुहोस्। हेर्नुहोस्, शास्त्रको सिद्धान्त छ, पद्म पुराणमा छ, परस्य निन्दा पैशून्यम धिक्कारं च करोति यः तत्कृतं पातकं प्राप्य सो पुण्ये प्रददाति सः। पद्म पुराण। अर्थात ध्यान दिनुहोस्, तपाईहरुको लाभको कुरा छ। परनिन्दा यदि भयो भने सन्त महात्माको त कुरै छोडिदिनुहोस्, त्यहाँको त तपाईहरु नरक जसले गर्छ नरक नगई सुखै छैन, यो जीवनमा भगवत प्राप्ति त असम्भव। बाँकी साधारण व्यक्तिको लागि यहाँ बताइँदैछ, परस्य निन्दा पैशून्यम धिक्कारम च करोति यः। यदि कोही प्रति परदोष देख्यौँ हामीले, त्यसको दोष देख्यौँ भने धिक्कार, आफूलाई बार बार धिक्कार, सावधान हौ, फेरि नगर्ने संकल्प गर। किन? किनकि यत्कृतम पातकम, त्यसले गरेको पातक महापाप जुन छ त्यो निन्दा गरेको व्यक्तिको, जस्तै मानिलिनुहोस् कि तपाईँले अर्कोको निन्दा गर्नुभयो भने त्यो जसको निन्दा गर्नुभयो त्यसको महापातक तपाईँकोमा सर्छ, शास्त्रको सिद्धान्त छ। र तपाईँको स्वपुण्य प्रददाति सह, तपाईँको पुण्य उसमा सर्छ, यो हाल हुन्छ। त फेरि तपाईँहरूलाई त लाभ लिनु छ कि हानि? आफ्नो पुण्य दिएर अर्काको पाप लिन तयार हुनुहुन्छ परनिन्दा गरेर, छिनछिनमा बसेर छेउमा कुनामा गफ गरेर यही बारेमा। यहाँ सन्त महात्माको त प्रश्नै छैन, साधारण व्यक्तिको कुरा हुँदैछ। प्रददाति सह, तपाईँहरूको काण्डलाई विशाल गरी बोल्नुपर्ने प्रकाण्ड भन्छन्, हो कि होइन? त यहाँ प्र शब्द प्रयोग गरिएको छ, प अक्षर, प्रददाति सह, आफ्नो पुण्य त्यसको स्वाहा हुन्छ, त्यसलाई दिनुपर्छ। त यस प्रकार सावधानीपूर्वक साधना गरेर तपाईहरुले लाभ लिनुभयो भने फेरि मलाई पनि खुसी मिल्नेछ।